रेडियो इन्द्रेणी 92.4 मेगाहर्ज हामी सबैको रेडियो हो, सुन्न नभुल्नुहोला।
नमस्कार, रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारका साथ उपस्थित भएका छौं। दाङबाट प्रकाशित अखबार अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indrenifm.com.np mobile application, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज, रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि हामीलाई अहिले एकैसाथ सुन्दै हुनुहुन्छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट।
न्यायमा पहुँच सुदृढीकरणका लागि किशोर किशोरीलाई राप्ती गाउँपालिकामा जीवन उपयोगी सिप विकास तालिम। अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरिरहेका 5वटा ट्र्याक्टर प्रहरी नियन्त्रणमा।
चितुवाको छालासहित दाङमा एक व्यक्ति पक्राउ, टिप्परको ठक्करबाट एकको मृत्यु, अर्का एकजना गम्भीर घाइते।
कोरोनाको जोखिम अझ बढेको भन्दै घरमै सुरक्षित रूपमा पर्व मनाउन स्थानीय प्रशासनको अपील। 2 जना कर्मचारीमा कोरोना देखिएपछि मालपोत कार्यालय घोराई फेरि बन्द।
र हिजो थप मुलुकभर 2942 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमितको उपचारका तथा परीक्षण खर्च व्यक्ति आफैले बेहोर्नु पर्ने। आज हामीलाई दाङबाट प्रकाशित हुने दैनिक पत्रिका युगबोध, गोरक्ष, गणतन्त्र, राप्ती पोस्ट दैनिक पत्रिका प्राप्त भएको छ स्टुडियोमा। यसैगरी इन्द्रेणी न्युज डेस्कमा रहेका समाचार हाम्रो परिवेशका लागि रहेको छ। सुरुमा पत्र पत्रिकाले छापेका समाचार र समाचार शीर्षकतर्फ लागौं। आजको अंकमा राप्ती पोस्ट राष्ट्रिय दैनिकले धान काट्नेकै चटारो, अब माना छरेर मुरी फलाएका कृषकहरूले त्यो धानलाई स्याहार्न व्यस्त भएका छन्। पर्व नजिकिए पनि, पर्व घर घरमा भित्रिए पनि धान भित्र्याउन कृषकलाई चटारो परेको छ। सोही समाचार प्रकाशित छ। यसैगरी जुवाको खालबाट 5 जना पक्राउ, चितुवाको छालासहित अर्का एकजना पक्राउ शीर्षकको समाचार पनि राप्ती पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। अन्य शीर्षकका समाचार पनि आजको अंकमा छापेको छ। गोरक्ष राष्ट्रिय दैनिकले प्रादेशिक अस्पताल तुलसीपुरको वार्षिक समीक्षा कार्यक्रम सहितको समाचार आजको अंकमा प्रकाशित गर्दा सुनसान व्यापार, खिन्न व्यवसायी, चाडपर्वको बेला सधैँ भीडभाड हुने बजारहरू यसपटक कोरोना महामारी र विषम परिस्थितिका कारण बजार खुले पनि भीडभाड र अवस्था भने शून्य जस्तो देखिन्छ। यसैगरी गणतन्त्र दैनिकले बलात्कार विरुद्ध महिला जेसिसको र्याली शीर्षकको समाचार प्रकाशित गर्दा मालपोत कार्यालय फेरि बन्द भएको समाचार छापेको छ। नागरिकलाई सामाजिक काममा प्रेरित गर्दै स्थानीय सरकार शीर्षकमा अर्को समाचार गणतन्त्र दैनिकले प्रकाशित गर्दा अरू शुभकामना सहितका सन्देश मात्रै प्रकाशित गरेको छ भने नयाँ युगबोध राष्ट्रिय दैनिक पत्रिकाले लुम्बिनी प्रदेशका जनप्रतिनिधिले दशैं भत्ता नलिने शीर्षकको समाचार प्रकाशित गर्दा बढ्दै संक्रमण पछि हट्दै सरकार शीर्षकको समाचार प्रकाशित गरेको छ। स्थानीय प्रशासन डीसीएमसी को हिजोको बैठक भए अनुसार विभिन्न क्षेत्र र विषयहरूलाई निषेध गर्दै यसपटक कोरोना महामारीका कारण मठ मन्दिर तथा शक्तिपीठहरूमा नागरिकको उपस्थिति नरहने गरी नित्य कर्म बाहेक अरू अवस्थामा घरमै बसेर पूजा अर्चना गर्न स्थानीय प्रशासनले आग्रह गरेको छ भने पर्व पनि घरमै बसेर विशेष सुरक्षा सावधानी अपनाएर मात्रै मनाउन स्थानीय प्रशासनले आग्रह गरेको समाचार प्रकाशित गरेको छ। अन्य शीर्षक सहितका समाचार पनि आजका पत्र पत्रिकाले प्रमुखताका साथ प्रकाशित गरेका छन्। पत्र पत्रिकाले छापेका समाचार र इन्द्रेणी न्युज डेस्कभित्र रहेका समाचार हाम्रो परिवेशमा छ। पत्रिकाले छाप्न नभ्याएको र नसमेटेको समाचार हाम्रो परिवेशमा हामीले पहिलो समाचार बनाएका छौं।
समग्र लैङ्गिक उत्तरदायी जवाबदेहिता न्यायमा पहुँच सुदृढीकरणका लागि किशोर किशोरीलाई जीवन उपयोगी सिप विकास तालिम दिएको छ।
DFID को आर्थिक सहयोगमा VSO र इन्टरनेशनल अलर्टको साझेदारीमा माहुरी होम कपिलवस्तु राप्ती गाउँपालिकाको आयोजनामा भएको कार्यक्रममा किशोर किशोरीलाई जीवन उपयोगी सिप विकास तालिम दिएको हो। गाउँपालिकाका उपाध्यक्ष जगदम्बा कुमारी चौधरीको अध्यक्षतामा सुरु गरिएको तालिममा महिला तथा बालबालिका शाखा प्रमुख जीवन कुमारी जीसीले तालिम दिनुभएको सामाजिक परिचालक पुष्पा बन्जाडेले जानकारी दिनुभएको छ।
बलात्कार जस्तो जघन्य अपराधका घटनाहरूमा राज्यको सोच, दृष्टिकोण र कानून फितलो भन्दा यसमा पीडक थप प्रश्रय पाउँदा समाजमा यस्ता वाञ्छित र आपराधिक गतिविधिले झन बढावा पाइरहेको देखिएको छ। कानून कार्यान्वयनका दृष्टिकोणले नेपालमा भएका जति पनि आपराधिक घटना छन् त्यसमा उन्मुक्ति पाउनु सबैभन्दा दुखद पक्ष भएको भन्दै बलात्कार विरुद्धका प्रदर्शन देशव्यापी रूपमा भइरहे पनि कानून कार्यान्वयनका दृष्टिकोणले त्यो अवस्था भने सन्तोषजनक हुन सकेको छैन। दाङमा हिजो पनि महिला अधिकार कर्मी लगायत सम्बद्ध संस्था निकाय व्यक्तिहरूको उपस्थितिमा बलात्कारका घटना विरुद्ध सडक प्रदर्शन भयो। दाङ महिला जेसिसको अगुवाईमा घोराहीमा महिलाहरूले एक कार्यक्रम गरी बलात्कारका घटनामा कानून कार्यान्वयन प्रभावकारी हुन नसकेको भन्दै सरकार विरुद्धै प्रदर्शन गरे। दाङ महिला जेसिसकी अध्यक्ष जीवा भूषालको अगुवाईमा घोराहीका विभिन्न सडकहरूमा र्याली प्रदर्शन गर्दै बीपी चोकमा पुगेर कोणसभामा परिणत भएको उक्त र्यालीले बलात्कार जस्तो जघन्य अपराधमा दोषीलाई हदैसम्मको कारबाही र कानून प्रक्रिया अत्यन्तै कार्यान्वयन तहमा पुर्याउनु पर्ने माग गरेका छन्। केही दिन पहिले पनि सडकमा आएर प्रदर्शनमा उत्रेका किशोर किशोरीहरूले हिजोको विरोध सभामा पनि सहभागिता जनाए। कार्यक्रममा महिला अधिकार कर्मीहरूले बलात्कारका घटना अन्त्यको लागि बनेका कानून पीडित मैत्री हुन आवश्यक रहेको चर्चा पनि गरेका छन्। इन्द्रेणी न्युज डेस्कमा समाचार छ।
दाङ प्रहरीले चितुवाको छालासहित एकजनालाई पक्राउ गरेको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 15 को तारापुञ्ज टोलमा चितुवाको छाला कारोबार भइरहेको भन्ने सूचनाको आधारमा पुगेको जिल्ला प्रहरी कार्यालय दाङमा खटिएको प्रहरी टोलीले चितुवाको छालासहित एक व्यक्तिलाई पक्राउ गरेको हो। टाउको बङ्गरादेखि पुच्छरसम्मको 7 फिट 8 इन्च लम्बाइ रहेको चितुवाको छालासहित घोराही उपमहानगरपालिका वडा नम्बर 6 का 50 वर्षका इन्द्रबहादुर घरतीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी सुमित खड्काले जानकारी दिनुभएको छ।
नेपालमा कोरोना महामारी भएपछि लकडाउन गरियो। लकडाउनको यो बीचमा दाङमा जुवाडेहरू निकै सक्रिय भए। उनीहरूलाई विभिन्न ठाउँबाट प्रहरीले बारम्बार पक्राउ गरे पनि जुवाडेहरू अहिले पनि आफ्नो कार्यक्षेत्रमा निरन्तर खटिरहेका देखिन्छन्। विभिन्न स्थानबाट जुवाडेहरूलाई धमाधम लाखौं रुपियाँसहित प्रहरीले पक्राउ गरिरहँदा संविधान प्रदत्त अधिकार भए अनुसार यस कार्य वर्जित गर्नुपर्ने भए पनि जुवाडेहरू अहिले पनि विभिन्न क्षेत्रहरूबाट जुवाको खालबाटै पक्राउ परिरहेका छन्। दाङमा पछिल्लो समय फेरि 5वटा जुवाडे पक्राउ परेका छन्। घोराही उपमहानगरपालिका वडा नम्बर 15बाट प्रहरीले 5 जुवाडेलाई 1,37,940 रुपैयाँ सहित जुवाकै खालबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिनुभयो।
दाङ र अर्घाखाँचीको सिमाना नजिकै टिप्परले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने अर्का एकजना गम्भीर घाइते हुनुभएको छ। दाङको गढुवा गाउँपालिका 1 जुराउनीका 24 वर्षीय जमुना कुमालको मृत्यु भएको छ भने उहाँका बुबा 57 वर्षीय बुद्धिराम कुमाल गम्भीर घाइते हुनुभएको छ। जमुनाको उपचारका लागि लमहीतर्फ लैजाँदै गर्दा बाटोमै मृत्यु भएको ट्राफिक प्रहरी कार्यालय भालुबाङका प्रमुख प्रहरी नायब निरीक्षक नन्द पोखरेलले बताउनु भएको छ। गम्भीर घाइते बुद्धिरामलाई उपचारका लागि लमही पठाएको पोखरेलले बताउनु भएको छ। हिजो दिउँसो 12:45 बजेतिर पूर्वतर्फ जाँदै गरेको रा 1 ख 2021 नम्बरको टिप्परले साइकलमा भालुबाङतर्फ आउँदै गरेका बाबु छोरीलाई ठक्कर दिएको पोखरेलले बताउनु भएको छ।
उता छिमेकी जिल्ला रुकुम पश्चिममा यात्रुवाहक जीप दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। घाइते हुनेमा 8 बिसकोट नगरपालिका वडा नम्बर 12 राडी बजारका 34 वर्षीय गेगे कामी, उहाँका 6 वर्षीय छोरा सर्जन कामी, 3 वर्षीय छोरी लक्ष्मी कामी र 14 वर्षीय शैलेन्द्र नेपाली, यसैगरी 14 वर्षकै अर्का राजकुमार कामी र 12 वर्षीय मणिराम नेपाली गम्भीर घाइते भएको रुकुम पश्चिम प्रहरीले जानकारी गराएको छ। उनीहरूको अहिले उपचार भइरहेको छ।
यस्तै कैलालीमा असह्य हत्या प्रकरणमा संलग्न भएको आशंकामा प्रहरीले 11 जनालाई नियन्त्रणमा लिएको छ। गैराती कैलालीमा तस्कर समूहले एक प्रहरीको हत्या गरेको विषयमा अनुसन्धानका क्रममा 11 जनालाई प्रहरीले नियन्त्रणमा लिएको सुदूरपश्चिम प्रहरी प्रमुख डीआईजी उत्तमराज सुवेदीले जानकारी दिनुभएको छ। गैराती धनगढी उपमहानगरपालिका 12 को अस्थायी प्रहरी बीट जुगेडामा कार्यरत प्रहरी सहायक निरीक्षक असय गोविन्द विक र प्रहरी जवान रामबहादुर साउद ड्युटीमा निस्किनु भएको थियो, जसमध्ये एकजनाको शव हिजो बिहान मोहना नदीमा भेटिएको थियो। प्रहरी जवान रामबहादुर साउदको भने अझै शव फेला परेको छैन, तर उहाँले प्रयोग गर्ने गरेको मोबाइल भने फेला परेको छ। उहाँको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। तस्कर समूहले प्रहरीको हत्या गरी पानीमा फालेको हुन सक्ने प्रहरीको दावी रहेको छ।
यता नदीजन्य वस्तुको अवैध उत्खननमा संलग्न भएको भन्दै 5वटा ट्र्याक्टरलाई दाङ प्रहरीले नियन्त्रणमा लिएको छ। नदीजन्य वस्तुको उत्खनन ओसार पसारमा वर्जित लगाएका क्षेत्रहरूबाट उत्खनन गरेको पाइएपछि दाङ प्रहरीले ती ट्र्याक्टरलाई नियन्त्रणमा लिई आवश्यक कारबाही प्रक्रिया अघि बढाएको बताएको छ। हिजो मात्रै 4वटा ट्र्याक्टर र अस्ति शनिबार बेलुकी 6 बजे एकवटा ट्र्याक्टर गरी 5वटा ट्र्याक्टर तुलसीपुर क्षेत्रबाट नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंहले जानकारी दिनुभएको छ। उहाँका अनुसार 4वटै ट्र्याक्टरलाई आवश्यक कानूनी कारबाहीका लागि तुलसीपुर उपमहानगरपालिकाको जिम्मा लगाइएको बताइएको छ।
लुम्बिनी प्रदेशका कुनै पनि तहका जनप्रतिनिधिले चाडपर्वमा भत्ता नलिने हुनुभएको छ। यसअघि पनि नलिएको र अब पनि नलिने मुख्यमन्त्रीको सचिवालयले स्पष्ट पारेको छ। यतिखेर जनप्रतिनिधि र चाडपर्व खर्चको बारेमा चर्चा हुन थालेको छ। लुम्बिनी प्रदेश सरकारले माननीय मुख्यमन्त्री, मन्त्रीहरू, प्रदेशसभाका सभामुख, प्रदेशसभा सदस्यहरू र स्थानीय तहका जनप्रतिनिधिका लागि चाडपर्व खर्चको प्रबन्ध गरेको छैन, मुख्यमन्त्रीका प्रेस सल्लाहकार शेरबहादुर केसीले जानकारी दिनुभएको छ। त्यस्तै अनुसार माननीय मुख्यमन्त्री, मन्त्रीहरू, प्रदेशसभाका सभामुख, प्रदेशसभा सदस्यहरू, स्थानीय तहका जनप्रतिनिधिहरूले अहिलेसम्म चाडपर्व खर्च, दशैं खर्च नलिएको पत्रकार सहित सबैलाई जानकारी गराउन चाहन्छु भनेर उहाँले भन्नुभएको छ। प्रदेश सरकारका सबै कामलाई अझ पारदर्शी र प्रभावकारी बनाउन पत्रकार साथीहरूको रचनात्मक सहयोगको आवश्यकता रहेको छ। यतिखेर संघीयताको व्यवहारिक कार्यान्वयनको चरणमा आफूहरू रहेको स्पष्ट पार्दै प्रेस नोटमा संवैधानिक व्यवस्था अनुसार संघीय शासन प्रणालीलाई व्यवहारिक कार्यान्वयन गर्दै जनअपेक्षा अनुसार उत्तरदायी र जवाबदेही शासन प्रणालीको रूपमा तहगत सरकारले काम गरिरहेको उल्लेख गरिएको छ। यस्तै कोरोना संकटका बीच पनि संघीय सांसदहरूका नाममा दशैं भत्ता जम्मा गरे पनि जनस्तरमा तीव्र विरोध भइरहेको छ। त्यसो त लज्जा महसुस हुन थालेपछि केही सांसदले फिर्ता पनि गर्न थालेका छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिना, नेकपाका सांसद भीम रावल र कंग्रेस सांसद गगन थापाले फिर्ता गर्ने बताउनु भएको छ। त्यस्तै नेकपाका सांसद जनार्दन शर्माले सांसद भत्ता जम्मा गरेर भेन्टिलेटर किन्न प्रस्ताव गर्दै आफ्नो नाममा आएको भत्ताले कालीकोटका जनयुद्धकालीन घाइतेको उपचारका लागि हस्तान्तरण गरेको जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशका जनप्रतिनिधिले दशैं भत्ता नलिने शीर्षकको खबर आजको युवत राष्ट्रिय दैनिक लगायत सबै पत्र पत्रिकाले यो खबर छापेका छन्।
लुम्बिनी प्रदेशले रुकुम पूर्वलाई अर्ग्यानिक जिल्ला घोषणा गरेको छ। प्रदेशकी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री आरती पौडेलले जिल्ला सदरमुकाम रुकुमकोटमा एक कार्यक्रम गरी रुकुम पूर्वलाई अर्ग्यानिक जिल्ला घोषणा गर्नुभयो। अर्ग्यानिक जिल्ला घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै कृषि मन्त्री पौडेलले प्रदेश सरकारको ध्यान प्रदेशका 12वटै जिल्ला मध्ये रुकुम पूर्वलाई कसरी समृद्ध र सिंगार्न सकिन्छ भन्ने उद्देश्यका साथ त्यसतर्फ केन्द्रित भएको बताउनुभयो। सुनको सिरानी राखेर नुन खोज्दै हिँड्ने रुकुमका जनतालाई समृद्ध बनाउनका लागि प्रदेशले अर्ग्यानिक जिल्ला घोषणा गरेको स्पष्ट पार्नु भएको छ। जिल्लामा यसअघि गरिराखिएका परम्परागत खेतीलाई व्यवस्थित ढंगले विकास गरी जिल्लाका सबै नागरिकलाई उद्यम व्यवसायमा आकर्षण गर्ने र रुकुमको अर्ग्यानिक उत्पादन लुम्बिनी प्रदेशमा मात्रै नभई कर्णाली र बागमती प्रदेशमा समेत निर्यात गर्ने उद्देश्यका साथ अर्ग्यानिक जिल्ला घोषणा गरिएको उहाँले बताउनुभयो। कागजमा मात्र नभई व्यवहारिक रूपमै रुकुमलाई अर्ग्यानिक बनाउन हरेक वडामा एक हरित स्वयंसेवकको व्यवस्था गरिएको पनि उहाँले बताउनु भएको छ। त्यसका लागि प्रदेश सरकारले काम अन्तिम चरणमा पुर्याएको कृषि मन्त्री पौडेलले जानकारी दिनुभएको इन्द्रेणी न्यूज डेस्कमा समाचार रहेको छ।
विभिन्न संचार माध्यममा कार्यरत संचारकर्मी तथा पत्रकारहरूमाथि प्रहरीबाट लगातार दुर्व्यवहार हुन थालेपछि नेपाल प्रेस युनियन दाङले दाङ प्रहरीको ध्यानाकर्षण गराएको छ। हिजो जिल्ला प्रहरी कार्यालय पुगेको युनियनको टोलीले पत्रकारहरूमाथि केही दिन यता प्रहरीबाट भइरहेको दुर्व्यवहारका घटनाहरूबारे जानकारी गराएको थियो। साथै उक्त टोलीले प्रहरीबाट पत्रकारमाथि दुर्व्यवहारका घटना बढेको हो कि भन्दै जिल्ला प्रहरी नेतृत्वको ध्यानाकर्षण गराएको थियो। नेपाल प्रेस युनियन दाङका अध्यक्ष सन्तोष सुवेदीले जिल्ला प्रहरी प्रमुख एसपी गणेश चन्दको ध्यानाकर्षण गराउँदै रातिको समयमा ड्युटीमा खटिएका प्रहरीहरू संयम हुन जरुरी देखिएको बताउनु भएको छ। युनियनको टोलीसँग एसपी चन्दले फिल्डमा तल्लो तहका आफ्ना कर्मचारीहरूबाट त्रुटि भएको स्वीकार्दै आगामी दिनमा सुधारेर जाने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले फिल्डमा प्रहरीबाट भइरहेका गलत कार्यका बारेमा जानकारी दिएको भन्दै युनियनको टोलीलाई धन्यवाद समेत दिनुभएको थियो। उहाँले अब रात्रिकालीन ड्युटी गर्ने संचारकर्मी तथा पत्रकारहरूलाई प्रहरीबाट दुर्व्यवहार हुन नदिनेमा आफू प्रतिबद्ध रहेको समेत बताउनु भएको छ।
अब कृषिका कुरा। खेतमा धान पाकेर काट्नका लागि तयार भएको छ। एकातिर कोरोनाको कहर छ, अर्कातिर दशैं भित्रिएको छ। किसानहरू भने धान काट्नमा भ्याइ नभ्याइ छन्। बिहान उठेदेखि राति नहुँदासम्म कृषकहरू आफ्ना खेतमा आजभोलि दैनिक जसो व्यस्त छन्। दशैं आउँदै गर्दा दाङका किसानलाई यति बेला वर्षे धान काटेर भित्र्याउने चटारो लागेको छ। असोजको दोस्रो सातादेखि नै धान पाक्न थालेपछि दाङका कृषकले धमाधम धान काट्न थालेका हुन्। असार साउन महिनामा रोपिएको धान यति बेला पाकेर पहेलपुर भएकोले स्याहार्नतिर लागेको कृषकको भनाइ छ। कतिपय कृषकले धान काटेर भित्र्याइसकेका छन् भने कतिपय कृषकहरू काट्ने तयारीमा जुटेका छन्। किसानको मुख्य आमदानीको स्रोतका रूपमा रहेको धान बेचेरै घरायसी र अन्य खर्च जोहो गर्ने कृषकले अहिले आफ्नो धान बाली स्याहार्नै व्यस्त छन्। खेतमा धान पाकेको हुँदा खाना खाने समय पनि नभएको घोराही उपमहानगरपालिका वडा नम्बर 12 की लक्ष्मी मगरको भनाइ छ। खेतमा धान पाकेपछि आफूलाई कहिले स्याहारी सकौं भन्ने भएको उहाँले बताउनुभयो। दशैं तिहार जस्ता चाडपर्व भित्रिए पनि आफ्ना बालीहरू भित्र्याउनुको विकल्प पनि छैन। यही समयमा कृषकहरूले धान बेचेर समेत चाडपर्व मनाउने रकमको जोहो गर्ने गरेका छन्। जिल्लामा अहिले कतिपय कृषकहरूले मेसिनको प्रयोग गरिरहेका छन् भने कतिपयले हातले नै धान काटेर धान भित्र्याइरहेका छन्। धेरै जग्गा जमिन भएका कृषकहरूले मेसिनको प्रयोग गरिरहेको देखिन्छ। सोही ठाउँकी अर्की कमला चौधरीले थोरै जमिन भएकाले घर परिवार मिलेर धान बाली काटेर भित्र्याउने गरेको बताउनुभयो। विगतमा हातैले धान काट्ने, चुट्ने र गोरुले खेत जोत्दै आएकामा अहिले बाली लगाउनेदेखि भित्र्याउने सबै काम मेसिनबाट प्रयोग हुने गरेको छ। धान काट्ने र झार्ने काममा आधुनिक कृषि औजारको प्रयोग भने बिस्तारै दाङमा बढ्न थालेको छ। कृषि यन्त्रले अहिले खेती गर्न धेरै सहज भएको कृषकले बताउन थालेका छन्। बाली काट्न हाते मेसिन र जोत्न पावर टिलर जस्ता अन्य यान्त्रिक उपकरणहरूको प्रयोग हुन थालेको घोराहीका रबिन चौधरीको भनाइ छ। प्रविधिले गर्दा आफूहरूलाई काम गर्न धेरै सहज भएको उहाँ बताउनुहुन्छ। केही दिन लाग्ने काम प्रविधिले गर्दा एकै दिनमा समेत हुने गरेकोले धेरै सहज भएको उहाँले बताउनुभयो। धान बाली पछि तोरी बालीका लागि जग्गा तयार गर्नुपर्ने भएकाले पनि किसानहरू धान भित्र्याउन दिनभर अहिले खेतमै व्यस्त छन्। कतिपय कृषकले धान बाली भित्र्याएर जग्गा तयार गरी तोरी, मसुरो, आलु र अन्य बेमौसमी तरकारी लगायत पनि रोपिरहेका छन्। जिल्लामा यस वर्ष धान उत्पादन बढ्ने अनुमान गरिएको छ। लकडाउनका कारण धान खेती हुने क्षेत्र समेत बढेको कृषि ज्ञान केन्द्रले बताएको छ। गत वर्ष 37,710 हेक्टर क्षेत्रफलमा धान खेती भएको थियो। गत वर्ष 1,69,695 मेट्रिक टन धान उत्पादन भएको दाङमा यस वर्ष भने 38,497 हेक्टर जग्गामा धान खेती भएको हुँदा धानको उत्पादन बढ्न सक्ने अनुमान गरिएको छ। राप्ती पोस्ट दैनिकमा विमला घरतीले यो समाचार लेख्नु भएको छ।
उता दङ्गीशरण गाउँपालिकाको कृषि शाखाले हिजो किसानहरूलाई गहुँको बिउ वितरण गरेको छ। हिजो एक कार्यक्रमका बीच शाखाले 2077-78 को विनियोजित बजेटको 50% अनुदानमा गहुँको बिउ वितरण गरेको हो। गाउँपालिकाको 1, 2, 3, 4, 5 र 7 नम्बर वडाका 80वटा कृषक समूह सहकारी संस्थालाई गहुँको बिउ वितरण गरेको कृषि शाखा प्रमुख सरू भूषालले जानकारी दिनुभएको छ। गौतम भिरकोटी, LL 971 र बानगंगा नामक जम्मा 5600 केजी गहुँको बिउ वितरण गरेको शाखाले जनाएको छ। वडा नम्बर 6 ले वडाबाटै बिउ वितरण गर्ने भएको वडा नम्बर 6 वासीहरूलाई आज कृषकहरूलाई वडा कार्यालयमा सम्पर्क गर्न कृषि शाखाले आग्रह गरेको छ।
यस्तै दङ्गीशरण गाउँपालिकाले नै कोरोना अस्पतालको हिजो उद्घाटन गरेको छ। एक कार्यक्रमका बीच दङ्गीशरण गाउँपालिका अध्यक्ष भागीराम चौधरीले गाउँपालिकाको वडा नम्बर 6 बागरमा अस्पतालको उद्घाटन गर्नुभयो। उहाँले उक्त अस्पतालको उद्घाटन गर्दै कम खर्चमा राम्रो व्यवस्थापन भएकाले भोलिका दिनमा काम गर्दै जाँदा आवश्यक स्रोत र साधनको कमी हुन नदिने वचन पनि दिनुभएको छ। अध्यक्ष चौधरीले लकडाउन खुकुलो भएसँगै कोभिड-19 संक्रमितको संख्या फेरि बढ्न थालेकाले भोलिका दिनमा कुनै कोभिड संक्रमित व्यक्ति फेला परेमा व्यवस्थापनमा कठिनाई नहोस् भन्दै सजगतापूर्वक कोभिड-19 अस्थायी अस्पतालको स्थापना गरिएको र सोही सोच अनुसार आफू अघि बढेको जानकारी गराउनुभयो। सो कार्यमा सबैको सहयोगबाट नै अगाडि बढ्न सहज हुने बताउँदै आवश्यक पर्ने आर्थिक पाटोमा कुनै कसर बाँकी नराख्ने पनि उहाँले वचन दिनुभएको छ।
सरकारले कोरोना भाइरस संक्रमित सबैको उपचार खर्च नबेहोर्ने भएको छ। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले विपन्न, असहाय, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटेका स्वास्थ्यकर्मी, कर्मचारी र सरसफाईमा काम गर्नेहरूको मात्र परीक्षण तथा निशुल्क उपचार गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। अन्य व्यक्तिहरूले सबै किसिमका परीक्षण तथा उपचार आफ्नै खर्चमा गर्नुपर्ने प्रवक्ता डाक्टर गौतमले बताउनु भएको छ। निशुल्क परीक्षण तथा उपचार हुने व्यक्तिहरूको इन्सुरेन्स गरेको भए उनीहरूको उपचार इन्सुरेन्सको रकमबाट नै गरिने निर्णय भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यसैबीच दशैंको 3 दिन नवमी, दशमी र एकादशीका दिन कोरोनाको PCR परीक्षण नहुने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले प्रयोगशालाहरूको चाप अनुसार परीक्षण गर्ने गराउने व्यवस्था मिलाउन निर्देशन दिने निर्णय भएको जनाएको छ। तर 3 दिन बाहेक अन्य दिन प्रयोगशालाहरू पूर्ण रूपमा खुल्ने र परीक्षण गरिने मन्त्रालयले बताएको छ। मन्त्रालयले संक्रमितको उपचारमा खटेकाहरूलाई कोरोनाको लक्षण वा चिन्ह देखिए मात्र क्वारेन्टिनमा बस्न भनेको छ। यस्तै लक्षण नभएका संक्रमितलाई 10 दिनमा डिस्चार्ज गराउन र उनीहरू एक साता होम क्वारेन्टिनमा बस्नुपर्ने समेत मन्त्रालयले निर्णय गरेको छ।
यता प्रादेशिक अस्पताल तुलसीपुरले आफ्नो वार्षिक समीक्षा गरेको छ। अस्पतालबाट सेवा प्रदान गरिएका अवस्था र अब थपिने सेवाका बारेमा पनि समीक्षा गरेको हो। तुलसीपुर स्थित र प्रादेशिक अस्पतालमा दशैं लगत्तै सिटी स्क्यान सेवा सुरु हुने सो अस्पतालले जानकारी गराएको छ। अस्पतालले हिजो तुलसीपुरमा आयोजना गरेको 2076-77 को वार्षिक समीक्षा कार्यक्रममा सो विषयको जानकारी गराएको हो। हाल जिल्लामा निजी क्षेत्रबाट सञ्चालनमा आएको भन्दा बढी क्षमताको आधुनिक सिटी स्क्यान मेसिनको परीक्षण आजै परीक्षण भइसकेको छ। सम्बन्धित कम्पनीबाट इन्जिनियर आएर मेसिन भेरिफाई गरेपछि सम्भवतः दशैं तिहारको बीचमा नियमित सिटी स्क्यान सेवा सञ्चालनमा आउनेछ। वार्षिक प्रगति समीक्षा कार्यक्रममा अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सर्वेश शर्माले भन्नुभयो। सो अस्पतालमा 16 स्लाइसको सिटी मेसिन जडान भएको पनि उहाँले बताउनु भएको छ। सो अवसरमा निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शर्माले आगामी आर्थिक वर्ष प्रादेशिक अस्पतालमा आईसीयू सेवा समेत सञ्चालनको तयारी भएको दावी गर्नुभयो। आईसीयू सेवा सञ्चालनका लागि प्रिफेब भवनको निर्माण, बेड तथा भेन्टिलेटर तुलसीपुर उपमहानगरपालिकाले उपलब्ध गराउने सहमति भएको बताउँदै चिकित्सक र नर्सिङ स्टाफ प्रादेशिक अस्पतालले व्यवस्थापन गरी आईसीयू सेवा सञ्चालनको तयारी भएको पनि सो अवसरमा जानकारी गराउनु भएको छ। अस्पताल विकास समिति अध्यक्ष पदम प्रसाद नेउपानेको अध्यक्षतामा भएको समीक्षा कार्यक्रममा तत्कालै अस्पतालमा विस्तारित सेवा अन्तर्गत पेइङ क्लिनिक सञ्चालनमा ल्याइने भएको छ। हेल्थ पोस्ट, प्राथमिक स्वास्थ्य उपचार केन्द्र, अञ्चल अस्पताल हुँदै प्रादेशिक अस्पतालका रूपमा स्थापित भएको तुलसीपुर प्रादेशिक अस्पतालले सरकारले प्रदान गरेको 50 बेडको कर्मचारी स्वयं स्वास्थ्य कर्मीहरूको दरबन्दी अहिले 90 बेडमा सञ्चालन गर्नुपर्दा केही प्रशासनिक एवं प्राविधिक तथा व्यवस्थापकीय कठिनाई भए पनि त्यसलाई निरन्तरता दिएर आफू अघि बढिरहेको जानकारी गराउनुभयो। गोरक्ष दैनिकमा समाचार छ।
कर्मचारीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि भूमि सुधार तथा मालपोत कार्यालय दाङ फेरि बन्द भएको छ। यसअघि कार्यालय प्रमुखलाई संक्रमण भएपछि एक साता बन्द भएको कार्यालयमा फेरि अन्य कर्मचारीमा पनि कोरोना पुष्टि भएपछि अनिश्चितकालका लागि बन्द गरेको हो। कार्यालयले हिजो एक सूचना जारी गर्दै थप 2 जना कर्मचारीमा कोरोना देखिएपछि आजदेखि अर्को सूचना जारी नभएसम्मका लागि कार्यालय बन्द गरेको उल्लेख गरेको छ। कार्यालयमा सेवाग्राहीको अत्यन्त भीडभाड भएको र कर्मचारीहरू समेत संक्रमित भएपछि जनशक्ति अभाव हुन थालेकाले कार्यालय बन्द गरेको उल्लेख गरेको छ। यसअघि संक्रमित भएका कार्यालय प्रमुखलाई दोस्रो पटक PCR जाँच गर्दा पनि रिपोर्ट पोजिटिभ नै आएको छ। कार्यालयका एकजना कम्प्युटर अपरेटर र एकजना सुब्बालाई संक्रमण देखिएपछि कार्यालय बन्द गरेको हो। असोज 20 देखि 27 गतेसम्म मालपोत कार्यालय बन्द भएको थियो। यस्तै जिल्ला प्रशासन कार्यालय दाङले चाडपर्वको बेलामा कोरोना संक्रमण फैलिन नदिन जिल्लाभरि लागू हुने गरी निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्लाधिकारी जयनारायण आचार्यले चाडपर्वको अवसरमा सावधानी अपनाउन निषेधाज्ञा जारी गर्नुभएको हो। जसअनुसार घटस्थापनादेखि नवमीसम्म विभिन्न शक्तिपीठमा दर्शन र भीडभाड गर्न रोक लगाएको छ। नित्य पूजा बाहेकका सबै भीडभाडमा रोक लगाएको छ भने घरमै बसेर पूजाआजा गर्न तथा चाडपर्व मनाउन आग्रह गरेको छ। त्यस्तै दल, संघ, संस्था, क्लब, समूह, सञ्जाल आदिबाट हुने शुभकामना आदान प्रदान, देउसी भैलो लगायत खेलकुदका कार्यक्रममा रोक लगाएको छ। मादक पदार्थ तथा जुवा तासमा रोक लगाएको जनाउँदै सूचनामा गैरकानूनी चिट्ठा लगायतका कार्यक्रम पनि सञ्चालन नगर्न भनिएको छ। पाताका अधिसबाजी लगायतका विस्फोटक पदार्थमा पनि रोक लगाउँदै सूचनामा सवारी साधन रोकेर सहयोग संकलन नगर्न भनिएको छ। स्वास्थ्य सतर्कतामा जोड दिँदै प्रशासनले कुनै समस्या आए नजिकको प्रहरीमा सम्पर्क गर्न पनि आग्रह गरेको छ। यो खबरहरू आजका सबै पत्र पत्रिकाले छापेका छन्।
हिजो दाङका बाहेक देशभर थप 2942 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट गरिने स्वाब परीक्षणको रिपोर्ट हिजो आउन सकेन। परीक्षण गरिएको भए पनि त्यसको आधिकारिक रिपोर्ट आउन नसकेको हो। स्वास्थ्य कार्यालय दाङका कोभिड-19 फोकल पर्सन कमल चन्दलाई टेलिफोन सम्पर्क गर्दा सम्पर्क हुन सकेन भने जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रले पनि अद्यावधि गर्ने गरे पनि त्यहाँ सम्पर्क गर्दा सम्पर्क स्थापित हुन सकेन। दाङमा हिजो कतिजनामा कोरोना संक्रमण पुष्टि भयो भन्ने यकिन भने हुन सकेको छैन। तर देशभरको अद्यावधि गर्दा हिजो 2942 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। अस्ति मात्रै दाङमा 29 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यो सहित देशभर कुल संक्रमितको संख्या 1,32,246 पुगेको छ। 2326 जना भने हिजो कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या नेपालमा 92,166 पुगेको छ। देशभर अहिले सक्रिय संक्रमित 39,341 छन्। तीमध्ये धेरैजसो घरमै बसेर उपचार गराउन बाध्य छन्। सरकारको पछिल्लो नीति अनुसार घरमै बस्न र कोरोनाको संक्रमण भए पनि उपचारका लागि राज्यले थप आर्थिक व्यवहार नबेहोर्ने बताएपछि नागरिक घरमै बसेर उपचार गर्न बाध्य छन्। हिजो थप 12 संक्रमितको मृत्यु भएको छ। यो सहित हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या नेपालमा 739 पुगेको छ।
यस्तै नेपालीहरूको महान पर्व दशैं घर घरमा भित्रिसकेको छ। चाडपर्वमा भीडभाड हुने व्यापार व्यवसाय अहिले सुनसान जस्तै रहेको देखिन्छ। विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 को प्रभावले बजार पसल सुनसान भएको व्यवसायीहरू बताइरहेका छन्। चाडपर्वमा किनमेल गर्नका लागि चहलपहल हुने जिल्लाका बजारहरू घोराई, नारायणपुर, तुलसीपुर, हापुरे, लमही, भालुवाङ, गढुवा बजारहरू अहिले सुनसान रहेको व्यवसायीहरूले बताएका छन्। दशैं अघि लत्ता कपडा तथा खाद्यान्न सहित सवारी साधन र मोबाइल लगायतका इलेक्ट्रोनिक सामग्रीहरू किनमेल गर्ने प्रचलन रहे पनि यस वर्ष बजार सुनसान देखिन्छ। अघिल्ला वर्ष बजारमा ग्राहकको बढी नै भीडभाड लाग्ने गरेको थियो, तर यसपटक बजार खुल्ला भए पनि कोरोना भाइरसको प्रभावले ग्राहक नै नआउँदा व्यापार हुन नसकेको व्यवसायीको भनाइरहेको छ। प्रत्येक वर्ष चाडपर्व नजिकै गर्दा सडक पेटीदेखि ठूला डिपार्टमेन्टल स्टोरमा सामान किनमेल गर्ने ग्राहकको भीडभाड लाग्ने गरेको थियो, तर यो वर्ष कोरोना भाइरसले गर्दा आम्दानी नहुँदा सामान किनमेल गर्ने ग्राहक नै नभएको व्यवसायीहरूले बताइरहेका छन्। सुनसान व्यापार खिन्न व्यवसायी शीर्षकको खबर आजको गोरक्षी राष्ट्रिय दैनिकले छापेको छ।
यिनै विविध समाचारहरूका साथ अब हामी हाम्रो परिवेशको अन्त्यमा छौँ। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक।
न्यायमा पहुँच सुदृढीकरणका लागि किशोर किशोरीलाई राप्ती गाउँपालिकामा जीवन उपयोगी सिप विकास तालिम। अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरिरहेका 5वटा ट्र्याक्टर प्रहरी नियन्त्रणमा।
चितुवाको छालासहित दाङमा एक व्यक्ति पक्राउ, टिप्परको ठक्करबाट एक मृत्यु, अर्का एकजना गम्भीर घाइते।
कोरोनाको जोखिम अझ बढेको भन्दै घरमै सुरक्षित रूपमा पर्व मनाउन स्थानीय प्रशासनको अपील। 2 जना कर्मचारीमा कोरोना देखिएपछि मालपोत कार्यालय घोराई फेरि बन्द।
हिजो थप मुलुकभर 2942 जनामा कोरोना संक्रमण पुष्टि, 12 संक्रमितको मृत्यु। कोरोना संक्रमितको उपचार र परीक्षण खर्च व्यक्ति आफैले बेहोर्नुपर्ने सरकारको भनाई। हवस् त अहिलेलाई हाम्रो परिवेशको समय सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी कल्पना अनि म छवि आज्ञा माग्छौँ।
नमस्कार।
नमस्कार।